Welcome to Ganga Jamuna.
साथीहरू, आजको मेरो यात्रा धादिङ जिल्लामा रहेको गंगा जमुना झरनामा ठुलो एकादशीमा लाग्ने जात्रामा हुँदैछ र म 12:30 भइसकेको छ यता तारकेश्वरमा। म चाहिँ यता नुवाकोट हुँदै म सेमजोङ निस्केर म त्यसपछि चाहिँ नयाँ बाटो खोज्ने प्रयासमा छु र अझ जता पुगिन्छ म त्यहीँ बस्ने प्लानिङ छ मेरो। ठ्याक्कै आज राति पनि जात्रा लाग्छ अरे। म एक्लै छु, पहिलोचोटि एक्लै यात्रा गरिरहेको छु। त्यो कारणले गर्दा मलाई राति गएर जात्रामै बस्नुभन्दा पनि जहाँसम्म सकिन्छ त्यहाँ गएर बस्नु चाहिँ उपयुक्त होला। तलै भोलि बिहान मात्रै चाहिँ त्यहाँ जाने कि भन्ने चाहिँ मेरो प्लान हो। म एक्लै छु, मजाले हिँडिरहेको छु। गुगल म्यापले अहिलेसम्म काम गरिरहेको छ, हेरौँ अगाडि बढ्दैछु। त्योहरू म साङ्ला बजार आइपुगेको छु, चुन्नी चोक। कताबाट जाउँ म कन्फ्युज भएँ। ल यसपालि राम्रै बाटो गइदिन्छु। यता सामाकोसी छहरे रोड भेट्न लागिरहेको छु। उता गएपछि बाटो साह्रै राम्रो पिच छ। यता सर्टकट पनि जान सकिन्थ्यो, सर्टकट चाहिँ अलिकति बाटो बिग्रिएको छ, त्यस कारणले यहाँसम्म हो बाटो बिग्रिएको। अब यता एकदमै पिचै पिच सबै। साथीहरू, यो हाइवे टोखा छहरे त्रिशुली यो हाइवे चाहिँ म भेटेँ। अब म यहाँबाट अघि बढेँ। अब बाटो राम्रै छ धेरै तलसम्म र यो हाइवे नछोडिकन म चाहिँ अघि बढ्दैछु। साथीहरू, हामी काठमाडौँ र नुवाकोटको सीमास्थलमा चाहिँ आइपुगिसकेका छौँ र यो तलको यो भूभाग, यो देब्रेपट्टि काठमाडौँ पर्छ भने यो दाहिनेपट्टि नुवाकोट पर्छ र हामी अब नुवाकोट प्रवेश गरिसकेका छौँ। अब हामी नुवाकोट सुरु भयो। यो जति पनि भूभाग देखिरहनु भएको छ यो सबै नुवाकोट जिल्ला हो। यो अगाडिको पञ्चकन्या गाउँपालिका पर्छ भने अहिले हामी शिवपुरी गाउँपालिकामा हिँड्दैछौँ। साथीहरू, यो माथि जुन एउटा टावर र घरहरू देख्नु भइरहेछ त्यो चाहिँ सूर्य चौर, सूर्य चौर पनि भन्छ। यो नुवाकोटको एकदमै चाहिँ पिकनिक स्पोट, यो साइट सिन गर्ने ठाउँ, यो चाहिँ एकदमै चर्चित हो। यो काठमाडौँबाट एकदमै नजिक पर्छ। हामी पिकनिकको लागि, नाइट स्टेको लागि चाहिँ आउन सक्छौँ। साथीहरू, चाँपा बोटबाट देखिएको दृश्य हो यो। कपिलेश्वर महादेव त्यो डाँडाको चुचुरोमा पर्छ र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामशरण महतको घर पनि त्यसैको चाहिँ मुनि छ। यो लिखु खोला देखिरहनु भएको छ र यो लिखु फाँट, धेरै ठाउँहरू चाहिँ यहाँबाट अहिले आज मौसम सफा भएको कारणले प्रष्ट रूपमा देखिएको छ। साथीहरू, म छहरे आइपुगेको छु र अहिले जुन म यो हाइवेमा हिँड्दैछु यसलाई पुष्पलाल हाइवे भनिन्छ। अब यो हाइवे लगभग लगभग धादिङसम्म नै चाहिँ अगाडि गएको छ, बनेको छ र अहिले म छहरेमा हिँड्दैछु। साथीहरू, हामी थानसिङ आइपुगेका छौँ र थानसिङ फाँट यो माथि हेर्दै हुनुहुन्छ, यो पहाडै पहाड। साथीहरू, यदि तपाईँहरू चाहिँ दुप्चेश्वर मन्दिर जानु चाहनुहुन्छ भने यता राइट लाग्नुपर्छ, यो लिखु खोला पुल तरेर, र हामी चाहिँ यता सिधै त्रिशुलीतर्फ चाहिँ म लाग्दैछु यता। साथीहरू, ढिकुरेको पुल तर्दैछौँ र यो लिखु खोला हो यो।
मेरो यात्रा धादिङको गंगा जमुना गाउँपालिकामा रहेको गंगा जमुना चाहिँ झरनामा हुँदैछ र त्यहाँ भोलि एकादशीमा ठुलो मेला लाग्ने र आजै बेलुकादेखि चाहिँ जात्रा लाग्ने भन्ने कुरा भएको कारणले म चाहिँ यता नुवाकोट हुँदै त्यता गएको छु। त्यसको कहानीमा चाहिँ गंगा जमुना भन्ने दुईटा देवीहरू एक्कासी अलप घरबाट अलप भएपछि खोज्दै जाँदा त्यही झरनामा चाहिँ भेट भएको, त्यही झरनामा चाहिँ भेट भएको र उनीहरू घर जान नमानी हामीलाई यहीँ नै बस्न दिनुहोस् भन्ने चाहिँ एउटा कथन कथा रहेको भन्ने चाहिँ जनश्रुति छ। र त्यहाँ अर्को एउटा कुकुर धारा भन्ने पनि सँगै त्यो गंगा जमुना झरनासँगै चाहिँ त्यो कुकुर धारा भन्ने पनि छ, जसमा चाहिँ कुकुरले टोकेका मान्छेहरू, विभिन्न जनावरहरूले चाहिँ टोकेका जनावरहरू, टोकेका व्यक्तिहरू त्यहाँ गएर नुहायो भने त्यो मान्छेले चाहिँ त्यसबाट मुक्ति पाइन्छ अथवा नयाँ नयाँ मानिसहरू पनि चाहिँ गएर त्यहाँनिर नुहायो भने त्यो कुकुरहरूले टोक्दैन, जनावरहरूले टोक्दैन भन्ने चाहिँ जनविश्वास चाहिँ रहिआएको छ। साथीहरू, हामी देख्न सक्छौँ यो मुनिको जुन छ यसलाई परापूर्वकालको नुवाकोटको नौवटा कोटहरूमध्येको एउटा यो कोट, यो प्यासकोट र त्यो खोला पारीको जुन अहिले बस्ती देख्दै हुनुहुन्छ त्यो मालाकोट। हामी एउटै फ्रेममा नुवाकोटका दुई ऐतिहासिक कोटहरू प्यासकोट र मालाकोट चाहिँ हामी देखिरहेछौँ। यो मुनिको प्यासकोट र पारीको मालाकोट यहीँ नजिकै छन् नुवाकोटका 9 कोटहरू। हाम्रै नुवाकोटको एकदमै पुरानो बजार ढेकुरेमा चाहिँ आइपुगेका छौँ। ढेकुरे बजार हो यो र नुवाकोट आदर्श बहुमुखी क्याम्पस छ यता, धेरै पुरानो चाहिँ कलेज। यो जुन ठाउँ देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो ढेकुरे बजार। ढेकुरेमा एकजना युवा व्यवसायी हुनुहुन्छ, विभिन्न सामाजिक कार्यहरूमा चाहिँ पनि अग्रसर, दारी ग्याङ नुवाकोटका सक्रिय सदस्य, सुट दरबारका चाहिँ सञ्चालक पनि हुनुहुन्छ, हुनुहुन्न कि जस्तो लाग्दैछ। पूर्णमान श्रेष्ठ सुट दरबारका चाहिँ ओनर, फोन रिसिभ गर्नु भएन, सम्भवतः हुनुहुन्न जस्तो छ, यहाँनिर कतै बिजी हुनुहुन्छ कि जस्तो लाग्यो। फोन रिसिभ भएन, मसँग त्यति टाइम पनि छैन, म धेरै टाढा जानुपर्ने, आएको बेलामा भेटिहालौँ भनेको सकिएन। साथीहरू, हामी नुवाकोटको सदरमुकाम विदुर आइपुगेका छौँ। यो जति पनि यो भाग देखिरहनु भएको छ, बिल्डिङहरू, रोडहरू, यो बजार क्षेत्र, यो क्षेत्रलाई विदुर भनिन्छ। र यहाँ प्रशासनिक कामहरू नुवाकोटको सम्पूर्ण मालपोतदेखि लिएर नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर हरेक कामहरू चाहिँ यहीँबाट हुन्छ। यता माथि जानुभयो भने नुवाकोट दरबार पुग्न सकिन्छ, ऐतिहासिक नुवाकोट दरबार। तर म अगाडि बढ्दैछु त्रिशुलीपट्टि। यो बटार बजार नयाँ पुल निर्माण भएर चालु भइसकेछ। पहिला माथि थियो पुरानो, जुन जङ्गबहादुरले चाहिँ हाम फालेको ठाउँ पनि यसैलाई भनिन्छ र अहिले चाहिँ नयाँ ठाउँ चालु भइसकेछ। यताबाट म नि पहिलोचोटि चाहिँ पार गर्दैछु। अहिले म कोलोनीमा हिँड्दैछु, नुवाकोटको कोलोनी। यो खासमा यो विद्युत त्रिशुली विद्युत गृह चाहिँ बन्दै गर्दा चाहिँ बसाइएको ठाउँ हो यो। हाल चाहिँ यो धेरै धेरै फराकिलो रूपमा चाहिँ सञ्चालित छ। विद्युत प्राधिकरणको मात्र स्वामित्व छैन यसमा। अहिले धेरै कुराहरू चाहिँ यतै बसेको छ।
र यो गर्मी महिनामा अत्याधिक गर्मी हुने ठाउँ पनि हो। र अहिलेको यो नुवाकोटको एउटा चाहिँ हरेक ठाउँबाट बस्ने एउटा बजार चाहिँ यो भएको छ। यो कागुने क्षेत्रमा चाहिँ मलाई एउटा कुरा के अचम्म लाग्यो भने यहाँ हरेक खेतको वारिपारी पुरै केरा खेती गरिएको छ। खोलाको वारी पनि पारी पनि केरै केरा। म धेरै लगभग 15 मिनट तलदेखि हेर्दै आइरहेको छु। तल वरपर पुरै केरै केरा खेती चाहिँ यहाँ भइरहेको छ। र पसलहरूमा पनि स्थानीय रूपमै नुवाकोटमै उत्पादित केराहरू चाहिँ बिक्री वितरणको गरिराखेको देखियो। एउटा आत्मनिर्भरको क्षेत्रमा एउटा राम्रो कुरो हो जस्तो लाग्छ। हेर्नुहोस् है, यहाँ पनि केराको बोटहरू थुप्रो थुप्रो नै छन् र यहाँ चाहिँ अचम्म खोलाको वारिपारी नै केराको बोटै बोट छ। रानी स्वारा भने कता? रानी स्वारा तलै हो या होइन? बुझ्न मात्र खोजेको, म त जान त माथि नै पर्ने हो। माथि उकालै जानुपर्छ? हजुर हजुर। ए धेरै माथि पर्छ? हजुर हजुर हजुर। त्यो पक्की पुल, अँ त्यो पुल। ए ए हस् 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 हजुर। यो मेघाङ गाउँपालिका होइन? ए ए हस् हस् बाला, धन्यवाद। ए म रानी सर होइन, म त उता धादिङ जान लाग्यो। अँ गङ्गा जमुनाको जात्रा, गङ्गा जमुनाको जात्रा जान लाग्यो। गङ्गा जमुना, गङ्गा जमुना के त धादिङको। साथीहरू, सामरीको यो उकालोमा लडियो मजाले। हामी चाहिँ सामरी आइपुग्यौँ। सामरीको चाहिँ चोकमा आइपुगेँ र यता माथि कता जान्छ सायद मेघाङ गाउँपालिका जान सक्छ। र म चाहिँ सामरी बजारमा आइपुगेको छु। यो म्याङ्गङ 5 सामरी नै रहेछ यो। साथीहरू, हामी भराङ भुरुङ खोला पुलमा आइपुगेका छौँ र यो म्याङ्गङ गाउँपालिका हो र भराङ भुरुङ चाहिँ हामी आइपुगेका छौँ। यो चाहिँ नुवाकोट र धादिङको चाहिँ सीमा पनि हो। फेरि यो नुवाकोट र रसुवा के अरे धादिङको चाहिँ सीमा र म अहिले उसमै हिँड्दैछु र अबको यो बिचपछि अब धादिङ जिल्ला स्टार्ट भयो। साथीहरू, म धादिङ र नुवाकोटको सीमा यो भराङ भुरुङमा आइपुगेका छु र यो नुवाकोट, यो धादिङ, नुवाकोट धादिङ, नुवाकोट धादिङ। साथीहरू, हामी धादिङ र नुवाकोटको सीमा भराङ भुरुङमा छौँ। यता नुवाकोटपट्टि म्याङ्गङ गाउँपालिका पर्छ भने धादिङको नेत्रावती चाहिँ गाउँपालिका पर्छ। र म यो मेरो बाइक एकदम सेन्टरमा छ नुवाकोट र रसुवाको। र यहाँ एकदमै सफा कञ्चन पानी, पिङ, यो हाम्रो पुरानो टाइपको पिङ, यो पुरानो झोलुङ्गे पुल, हेर्नुहोस् त यो रमाइलो ठाउँमा चाहिँ म आइपुगेको छौँ। मेरो यात्रा गङ्गा जमुनाको जात्रा धादिङतर्फ चाहिँ हुँदैछ। साथीहरू, अब धादिङ जिल्ला सुरु भएको छ यो भर्याङ भुरुङ र नेत्रावती डबजोङ नै डबजोङ गाउँपालिका 4 भर्याङ भुरुङमा चाहिँ हामी आइपुगेको छौँ। यो चाहिँ नुवाकोट र धादिङको चाहिँ यो सीमा हो र अब म धादिङ जिल्लामा प्रवेश गर्दैछु। साथीहरू, म धादिङको सेमजोङतर्फ चाहिँ लाग्दैछु। तल गयो, तल्लो बाटो गएको भए धादिङ बेसी पुगिन्थ्यो भने म सेमजोङपट्टि बाटो बिच पनि रहेछ, यही किलोमिटर भेट्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ र म सेमजोङतर्फ लाग्दैछु। अझै पनि गाउँठाउँमा यो स्वर्गीय आमा बुवाप्रति, आफ्नो छोराछोरीप्रति मान्छेले श्रद्धाञ्जली दिनु पऱ्यो भने एउटा चाहिँ सम्झनाको चौतारा चाहिँ बनाएर यहाँ चाहिँ स्वर्गीय आसमान तामाङले चाहिँ आफ्नो स्वर्गीय मोतीमाया तामाङ को चाहिँ सम्झनामा यसरी एउटा चौतारो बनाएर छ। एकदम खुसीको कुरो। यस्तो हर कोहीले अब यस्ता चाहिँ सामाजिक कार्यहरू मान्छेले गर्न छोडे, देखावटी रूपमा मात्रै चाहिँ गर्छन्, तर गाउँठाउँमा अझै पनि मनैदेखि गर्ने चाहिँ परम्परा अझै बाँकी रहेछ यो धादिङ जिल्लामा। र अब म एकदमै सङ्कटमा परेँ, म दायाँ जाउँ कि बायाँ जाउँ। यो दायाँ गएँ भने म अहिले तल आएको बाटै गर्छु जस्तो, यो माथि गएँ भने चाहिँ यो अर्को अलि नचलेको बाटो छ, त्यहाँ एकजना मान्छे जाँदैछ, त्यही सोध्नु पर्ला। सम्भवतः यो माथिको नै हो कि त्यो गाउँ, एकचोटि बुझ्छु अनि त्यसपछि मात्रै म अघि बढौँला।
म चाहिँ नेत्रवती डबजङ गाउँपालिका वार्ड नम्बर 4 भोक्टिनी गाउँको यो गुम्बाको नाम चाहिँ टाची छोलिङसङ गुम्बा। म गुम्बाको अध्यक्ष तारावीर तामाङ हो र अहिले उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ, यहाँ गुम्बाको बाटो हुँदै आउनु भएको रहेछ र उहाँलाई चाहिँ मैले यसो अहिले यहाँको चाहिँ गाइड गरेछ। यो सेमजुङ गाविस सापीको सेमजुङ गाविस हुँदै सापीको मार्गमा गाविस हुँदै उहाँ चाहिँ गङ्गा जमुना जानुहुन्छ भनेर चाहिँ उहाँ पाल्नु भएको रहेछ। र आज यो गुम्बाको अगाडि चाहिँ मैले यहाँ यति बोलेँ।
हजुर, गुम्बा यो सबै यो काठे काठले बनेको है।
यो काठै काठले बनेको,
कस्तो आकर्षक, के काठले बने हो यो?
यो सबै तपाईँको साल, साल बाहेक अरू काठै छैन।
सालको है, धेरै वर्ष खप्ने भएर सालै युज गर्नुभएको।
यो पुरातत्वले बनाएको हो।
ए पुरातत्व धादिङले।
पुरातत्वले भन्दा पुरातत्वले चाहिँ रङ हाल्दैन रे।
हजुर
यो तपाईँको काठै काठले बनाएर तेल लगाएर बनाउने रे यो काठ दरबार गुम्बा।
हजुर,
म एकछिन बत्ती अन गर्न जान्छु है त।
हस् हस् हस्। ओ माने पेमे हम, कस्तो मजाको काठको कलाकृति, काठै काठले बनेको यो गुम्बा। यो चाहिँ नेत्रावती गाउँपालिकामा रहेको धादिङको। घुम्दै आउँदा ल उहाँले बत्ती बालिदिनु भयो, ल एकदमै खुसी लाग्यो यहाँ दर्शन गर्नु पाउँदा। यो गुम्बाको नाम भनिदिनुहोस् त।
नमस्कार हजुर, यो चाहिँ नेत्रवती डबजङ गाउँपालिका वार्ड नम्बर 4 को भोक्टिनी गाउँको श्री टाचे छोलिङसाङ गुम्बा।
हजुर, गुम्बाको। हजुर,
अनि यहाँ चाहिँ पुरातत्त्विक हिसाबले बनाएको, पहिला भूकम्प पश्चात बनाएको गुम्बा, अहिले चाहिँ काठै काठले बनाएको छ, सुर्की चुनो र काठ लगाएर साथमा ढुङ्गाको गारो जोइन गरेर बनाएको गुम्बा हो।
हाम्रो अध्यक्षज्यूले चाहिँ लामा बस्ने घर देखाउन लाँदै हुनुहुन्छ यहाँ माथि। कति राम्रो, कति 9 करोडको चाहिँ, कति 8 करोडको।
यो इस्टिमेट 8 करोडको। हजुर, 8 करोडको बजेटमा त्यो मध्येबाट तपाईँको प्राविधिक खर्च समेत 8 करोड गयो।
हजुर, ढुवानी नै सबभन्दा महँगो भयो होला यहाँ।
ढुवानी महँगो, अनि फेरि तपाईँको सबै चाहिँ अलिक ओरिजिनल सामानै ल्याउनु पर्छ भनेर भने मैले पुरातत्वमै गएर इस्टिमेट गराएको, यस्तै तरिकाले बनाउनु पर्छ भनेर।
हजुर हजुर
अनि यो फ्लेक्सी चुनहरू पनि लगायो, माथि तपाईँको सोलर प्लेट पनि लगाएको छ, तातो पानीको लागि।
हजुर। ल हाम्रो गुम्बाको चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूले यहाँ चिसो र बिस्कुटको चाहिँ व्यवस्था गर्नुभएको छ। तपाईँ आर्मी भएर पनि यति एक्टिभ मान्छे मैले भेटाइ छैन, तपाईँ बहुत एक्टिभ मान्छे हुनुहुँदो रहेछ।
मेरो सोच नै अर्को थियो सर।
होइन, गर्ने नै त्यही हो, मान्छे तह तब्का यो पदले केही पनि होइन, मान्छेको सोचाइले चाहिँ। धन्यवाद, सोचाइले हो मान्छेलाई कतिमा पुऱ्याउने भन्ने कुरो।
देश बिना हेर्दैन मान्छेले। हो,
किन
त्यही त,
उयो भएर
एकदमै एकदमै एकदम।
त्यसलाई खमिरहेको यो चाहिँ गुम्बा तपाईँको 10 घर
ए
मेरो घर चाहिँ तपाईँको यो
ए हजुर,
पार्कमा
ए म सेमजोङ बजारमा चाहिँ हिँडिरहेको छु। यहाँ स्थानीयहरूले कसैले माथिबाट कसैले तलबाट भन्ने हुन्छ। मैले राम्रै बाटो चाहिँ पक्रेँ। सम्भवतः म गङ्गा जमुना आज पुगिने जस्तो अवस्था छैन, अलि धेरै नै बाटो रहेछ। त्यस कारणले म अलिकति मर्यादा भएसम्म कहाँ पुगिन्छ त्यहाँसम्म गएर पुग्छु अनि हिँड्नु चाहिँ लाग्नु होला। यो चाहिँ धादिङको सेमजोङ गाउँ, नेत्रावती गाउँपालिकामा छ। पारी जुन जङ्गल देख्नु भएको छ यो सबै म एक्लैले यो जङ्गल पार गरेर आएको। ल हेर्नुहोस्, यति राति यो पुरै जङ्गल चाहिँ पार गरेर आयो। अझै पनि बस्ती भेटेको छैन। सम्भवतः बस्ती भेटिएर बस्ने ठाउँ पाइयो भने आजको मेरो बसाइ चाहिँ उतै हुनसक्छ। युनिक होटेलमा बसियो साथी। यहाँ चाहिँ खाएको मात्रै पैसा लिनुभयो हाम्रो साउजीले, र जम्मा खाएको बसेको र बिहानको ब्रेकफास्ट शुद्ध गरी नै जम्मा 370 भनेपछि यहाँ बसेको फ्री हुँदो रहेछ। खुसी लाग्यो। युनिक होटेल शिल्पा सुन्दरी 7 लापाङ फेरी धादिङबाट अब बिहानको 7 बजेको छ। म रेडी भई साथीहरू लापाङ फेदीबाट गङ्गा जमुना जानको लागि बाइकलाई हिट गर्दैछु। अब यो रमणीय ठाउँ हुँदै म धेरै ठाउँ हुँदै प्राधिकरणमै कार्यरत लक्ष्मण मान श्रेष्ठ मेरा मित्र आइसक्नु भएको छ। अब त्यहाँ हुँदै चाहिँ म गङ्गा जमुनातर्फ। म अहिले लापाङ खोलापट्टि चाहिँ लाग्दैछु। यहाँबाट पारीबाट यहाँ बाटोहरू धेरै छन्, पारीबाट जाँदा राम्रो हुन्छ भन्नुभयो यहाँको साहुजीले। एउटा कुरा चाहिँ मलाई अचम्म लागेको कुरो, खाएको पैसाले सुत्न पनि पाइने रहेछ कमन बेड, तर म चारवटा बेडमा पनि एक्लै सुत्न चाहिँ पाएको थिएँ। खुब रमाइलो लाग्यो, खुब आनन्द लाग्यो। लापाङ बेसी को चाहिँ बगरमा हिँड्दैछु म अहिले। खोला तर्नलाई चाहिँ यो ओहो खोला त जुत्ता खोल्नुपर्छ भन्दै थियो, हो कि के हो? ओहो हेर्नुहोस् त, अब कसरी जाने त म यो बगरमा चढेर। ल ठिकै छ, खोला तर्नै पर्यो, नतरी भएन। गजबको अनुभव भइरहेछ। ओहो जिन्दगानी नानी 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 हो जिन्दगानी नानी। के जुत्ता खोल्नै पर्ला
पर्छ, झट्टै छन्, किन परिहाल्छ।
है? जुत्तै त खोलिन्न होला अब यो। ए हो ल जुत्तै नखोली खोला तारी है त। जय श्री राम। ओहो अलिअलि त पस्यो पानी, तर ठिक छ।
लापाङ फेदीमा रहेको यो ड्याम भेटी सम्भवतः कुन हाइड्रोको हो त्यो पनि चाहिँ थाहा पाइएन, सायद हाइड्रो पावर धेरै तल छ जस्तो छ। यो हेरी मौसम क्लियर नभएको कारणले मैले फोटो खिचिनँ। ड्याम चाहिँ हेरियो। हेर्नुहोस् त कस्तो मजाको ड्यामले गर्दा एउटा सिमसार क्षेत्र चाहिँ भएको छ, रमाइलो। साथीहरू अहिले म गुम्दीमा, धादिङको गुम्दीमा चाहिँ हिँडिरहेको छु। राम्रो पहरा, खेत, जङ्गल सब भएको। साथीहरू हामी धादिङको सातो बाटो पार गऱ्यौँ भर्खरै। गुम्दी अझ अगाडि आउनुपर्छ। साथीहरू यो पारी जति पनि डाँडा देखिरहनु भएको छ नि, म सब कटेर यो कुहिरोभन्दा मुनि हिजो बेलुका बास बसेर म यहाँ आइपुगेको छु अहिले। मेरो यात्रा गङ्गा जमुनातर्फ र त्यो देखिरहनु भएको 7 डाँडा 9 डाँडा सब कटेर म चाहिँ यहाँ गुम्दी आइपुगेको छु, धादिङको गुम्दी। साथीहरू म गङ्गा जमुना गाउँपालिकामा चाहिँ प्रवेश गरिसकेको छु र गङ्गा जमुना गाउँपालिका फुलखर्क को चाहिँ कार्यालय रहेछ यहाँ। म यो गाउँपालिका जहाँ चाहिँ गङ्गा जमुना झरना छ त्यही चाहिँ म प्रवेश गरिसकेको छु। स्कुल रहेछ गङ्गा जमुना माईको प्रवेशद्वार। साथीहरू 2081 को ठुलो एकादशी जुन सल्यानटार सस तथा सल्यानटार वितरण केन्द्रमा कार्यरत सुपरभाइजर मेरा मित्र लक्ष्मण मान श्रेष्ठ यही गाडीमा चाहिँ बसिरहेछ। अब सायद ओर्लिन्छ होला। ए पासा वा थनवा। साथीहरू फाइनली हामी आइपुगेका छौँ। यो माथि जुन देख्दै हुनुहुन्छ यो माथिको मन्दिर, यो नै गङ्गा जमुनाको माताको चाहिँ माई मन्दिर र कुकुर धारा अझ उता छ भन्दै हुनुहुन्छ। र यो माथि बाटो सहजै भयो यतै आउनको लागि। सम्भवतः म हिजो बास बसेको थिएँ, अहिले 2 घन्टा 15 मिनटमा म यहाँ आइपुगेको छु। ल हाम्रो पासालाई भेटियो सल्यानटार ससाको।
भेट्यो भेट्यो भेट्यो।
ल welcome, तिम्रो ठाउँमा आएर मैले welcome गर्नु।
के छ हालखबर?
ल साथीहरू ल पासा भेटियो, पासाले गाइड गर्छ। भेट्न त अघि नै भेटेको, जामले गर्दा 1 घन्टा 2 घन्टा ढिला भयो हामी।
ल गङ्गा माई दर्शन गर्ने आइपुग्यो।
ल अब ब्रिफिङ गर्ने तिमीले। गङ्गा जमुनाको मुख्य प्रवेशद्वार छिर्यो होइन त पासा?
छिर्यौँ छिर्यौँ। माथि हर हर गङ्गे भन्यो भने पानी झर्छ। अहिले चाहिँ यहीँ लोकल ढुङ्गामा मूर्ति बनाएको छ, गणेशको, शिवको।
अँ साथीहरू यो यही ठाउँ हो। अहिले चाहिँ पानी झरिरहेछ र अन्य
हर हर गङ्गे
महिनामा चाहिँ यसरी हर हर गङ्गे यसरी कराउँदा चाहिँ यहाँबाट पानी झर्छ भन्ने चाहिँ जनविश्वास छ। के किंवदन्ती पासाले त झार्या पनि छ है।
किंवदन्ती छ भन्नु न, झारा पनि छ हामीले त।
ल हाम्रो पासाले झार्या पनि छ। यहाँ चाहिँ
चैत वैशाखमा पानी नुन
यो धारा चिसो पानी खुब आनन्द आयो। पहिल्यैदेखि हिँड्ने बानी लाग्यो मान्छे। हामी पहिला कहाँ कहाँ आइपुगेका छौँ यो ठाउँतिर?
यो ठाउँमा।
कहाँ कहाँ आइपुगेका छौँ हामी?
अब हामी फुलखर्क भनेको त्यहीँ आएको छौँ हामी पहिला। अनि सातोबाट देखिँदैन, सातोबाट देखिँदैन यता।
अह सातो बाटो त यता भयो।
अब यो डाँडै गएको हो हामी।
है।
ऊ आए त्यो मूलपानीको डाँडो उयो हो।
अह ए
हजुर। म त यो देखे जति सब यो आँखाले देखे जति सब ठाउँ पुगेछु।
ए मूलपानी त्यो हामी थापा कहाँ गएर बस्यो त्यहीँ हो?
त्यहाँ
ए हाम्रो मामाहरू
को मामा?
अर्के भने बगाले थापाहरू के त?
ए थापाहरू यहाँ, ऊ यहाँ, यहाँ थापाहरू यहाँ।
ए
ऊ अघि थापाका सन्तानहरू अघि बाटामा भेटेको चाहिँ बत्ती निकाल्दै थियो तिनीहरू।
थियो। साथीहरू यो पानी यसरी आइरहेको छ। यो चाहिँ मेन स्नान गर्ने ठाउँ यो। साथीहरू हामी गङ्गा जमुनाको चाहिँ मेन मन्दिरमा जाँदैछौँ। यहाँ परेवा छोड्ने कार्य पनि हुँदो रहेछ मनोकाङ्क्षा पुरा गर्नको लागि। गङ्गा जमुनाको मुख्य मन्दिरमा चाहिँ यहाँ पूजाआजा हुँदैछ। विभिन्न दर्शनार्थीहरूले पूजाआजा गर्नुहुन्छ। मुख्य मन्दिर चाहिँ यो यस्तो पहरामा छ। यो ल हेर्नुहोस्, पहरा कुदेर
हामी कुकुर धारा जाँदैछौँ, गङ्गा जमुनाको कुकुर धारामा जान, जुन ठाउँमा कुकुरले टोकेपछि ए मान्छेहरू धेरै जसो अब आस्थाको हिसाबले नुहाइ धुवाइ गर्न आउँछन्।
के त्यसबाट चाहिँ के अरे नुहाइधुवाइ गऱ्यो भने टोक्दैन पनि भन्ने सुनेको थिएँ।
त्यो चाहिँ मलाई थाहा भएन, रोगसोग ब्याग चाहिँ हट्छ भन्ने कुरा चाहिँ भन्छन्।
साथीहरू अब हामी कुकुर धारातर्फ चाहिँ नुहाउन जाँदैछौँ। यता माथि गङ्गा जमुनाको दर्शन गरिसक्यौँ। फाइनली साथीहरू हामी कुकुर धारामा चाहिँ आइपुगिसकेका छौँ। यसमा स्नान गरेर पूजाआजा गर्ने गरिन्छ।
हामीसँग भने के भएर।
कुकुर धारामा आइपुग्यौँ। कुकुरकै मुखबाट चाहिँ पानी आइरहेको छ। यसरी यहाँ चाहिँ यहाँ स्नान गर्नाले कुकुरले टोकेको र टोक्न निषेध हुन्छ र टोक्न दिँदैन भन्ने। I love Ganga Jamuna. साथीहरू हामी 2081 को ठुलो एकादशीमा चाहिँ हामी यो गङ्गा जमुना मेलामा जात्रामा चाहिँ
गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 को गङ्गा जमुनामा घुम्न आएका छौँ ठुलो एकादशीको दिन।
घुम्न आएका छौँ। हाम्रो ठुलो एकादशीको दिन यहाँ चाहिँ धेरै मान्यताहरू रहेछ। यो गङ्गा जमुना चाहिँ घरबाट हराइसकेपछि पछि खोज्ने क्रममा यही ठाउँमा आएर यही पहरामा आएर भेटेको र पछि उनीहरू चाहिँ गाउँ फर्किन नमानेको, बरु हाम्रो मूर्ति स्थापना गरेर यतै चाहिँ राखिदिनु भन्ने चाहिँ एउटा कथन रहेछ। त्यस कारणले यहाँ चाहिँ त्यसको गङ्गा जमुनाको चाहिँ स्थापना गरेर यहाँ चाहिँ पूजाआजा हुन्छ। र यो महादेवको पनि चाहिँ यो महादेवलाई पनि यहाँ पुज्ने रहेछ राम्रो तरिकाले। र त्यस्तै यहाँ पर अर्को कालो पहरा मुनिमा देख्दै हुनुहुन्छ, त्यहाँ कुकुर धारा भन्ने छ। कुकुरले टोकेका अथवा कुकुरदेखि डर लाग्ने अथवा कुकुरले नटोकोस् भन्ने हिसाबले चाहिँ त्यहाँ नआयो भने चाहिँ कुकुरले टोक्दैन भन्ने जनविश्वास रहेछ। यहाँ आउन सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ, पहाडी ठाउँ, रमाइलो। म चाहिँ एकदमै खुसीले गदगद भएँ यो ठाउँहरू देखेर। हेर्नुहोस् त, एकदम रमाइलो छ, एकदम आनन्ददायक। तपाईँहरू पनि यहाँ चाहिँ दर्शन गर्न आउन सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ। बाटोको अवस्था राम्रै छ, यहाँसम्म मोटरसाइकल गाडीहरू, सानो गाडीहरू मजाले आउँछ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। धन्यवाद। हामी गङ्गा जमुना मन्दिरबाट अब हामी आरुघाट, अगिङ चोक, मूलपानी हुँदै आरुघाट हुँदै हामी नरसिंह धामसम्मको यात्रा सुरु गर्दैछौँ।